Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल पुस महिनाको 27 गते र हिजो शनिबार पुस महिनाको 26 गते अनलाइन मार्फत भएको कृषि विकास बैंक चौथो पाँचौं तह प्रतियोगिता परीक्षाको एमसीक्यू क्वेसन लिएर उपस्थित भएको छु। यहाँ रहेका जुन विषयगत प्रश्न थिए तपाईले तल हेर्न सक्नुहुन्छ। एकचोटि स्क्रिनसट खिचेर राख्नुहोला, म थोरै स्टप गरिदिन्छु। यी प्रश्नहरूका सबै फिडब्याक हाम्रो प्रदीप खतिवडा सरले गराइसक्नु भएको छ। भिडियोमा तपाईले हेर्नुभएको होला भन्ने म आश गर्दैछु। तपाईले दोस्रो पत्रको फिडब्याक हेरिसक्नु भएको छ भने र पहिलो प्रश्नमा लागौं र एमसीक्यू अन्तर्गत पहिलो प्रश्नमा जानुभन्दा पहिला हाल नेपाल राष्ट्र ब्याङ्कको तयारी कक्षाहरू भइरहेका छन्। त्यस्तै कृषि विकास ब्याङ्क अन्तर्गतका क्र्यास कोर्स भइरहेको छ, आजै जोइन गर्नुहोला। क्र्यास कोर्स गरेर तपाईले विभिन्न क्लासहरूको भिडियो पनि जुन भइसकेको छ त्यो पनि हेर्न पाउनु हुनेछ। कपिलवस्तु जिल्लामा अवस्थित जगदीशपुर ताललाई कहिले रामसार सूचीमा समावेश गरिएको थियो भन्दा सन् 2003 मा। गोर्खाका शाहवंशीय राजाहरूको शासनकाल अनुसार कुन विकल्प ठिक हो भन्दा द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह। छन्त्यालहरूको मूलथलो तलका मध्ये कुन जिल्ला हो भन्दा म्याग्दी। अलिखित उपन्यासका लेखक को हुन्? ध्रुवचन्द्र गौतम। आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्य बमोजिम कुल बजेटको चालुतर्फ कति प्रतिशत छुट्याइएको छ भन्दा 62.4%। सन् 2019मा शान्तिपूर्ण देशको सूचीमा नेपाल कति स्थानमा रहन सफल भयो? 76औं स्थानमा। त्यस्तै यहाँ चाहिँ दिएको छ समूह क र खमा र स्थापना वर्ष दिएको छ, जसअनुसार लिग अफ नेसनको स्थापना, लिग अफ नेसन जुन अहिले हामीले जुन युनाइटेड नेसनको बारेमा जान्छौँ त्यही अन्तर्गत पर्दछ र जसको लिग अफ नेसनको शुभारम्भ पनि 1920 जनवरी 10 मा भएको थियो। त्यस्तै युएनओको 1945 अक्टोबर 24, त्यस्तै आइएलए को स्थापना 1919 अप्रिल 11 मा भएको थियो र एफएओ को स्थापना 1945 अक्टोबर 16 मा भएको थियो। सार्कको 18औं शिखर सम्मेलन सबैमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो भन्दा जलविद्युत ऊर्जा। जलविद्युत ऊर्जामा सबैले सम्झौता गरेका थिए। त्यस्तै सूचनाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भन्दा धारा 27 मा। नेपालको राष्ट्रियगान नेपालको संविधानको कुन अनुसूचीमा उल्लेखित छ भन्दा अनुसूची 2 मा। ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने सीबीएस को पूरा रूप के हो? Consolidated banking statistics. Banking क्षेत्रमा प्रयोग हुने डीसीबीमा बी ले केलाई जनाउँदछ भन्दा ब्यालेन्सलाई। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2073 कार्तिक 29 गते। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अर्थमन्त्री। कम्पनी ऐन 2063 को प्रमाणीकरण कहिले भएको थियो भन्दा विक्रम सम्वत 2063 कार्तिक 24। प्रबन्ध पत्र, नियमावली तथा विवरण पत्र सम्बन्धी व्यवस्था कम्पनी ऐन 2063 को कुन परिच्छेदमा उल्लेख गरिएको छ भन्दा परिच्छेद 3 मा। ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति ब्याङ्क वा वित्तीय संस्थाको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ भन्दा 3 वर्ष। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउनु सक्ने व्यवस्था छ भन्दा 0.5%। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो भन्दा विक्रम सम्वत 2064 माघ 23 गते। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै पनि किसिमको नक्कली वा अन्य व्यक्तिको विनिमय अधिकार पत्र, चेक, ड्राफ्ट वा यस्तै प्रकारका अन्य साधनहरू अनाधिकृत रूपमा प्राप्त गरी नगद लिई वा भुक्तानी दिई 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए कति वर्ष कैद सजाय हुने व्यवस्था छ भन्दा 2 वर्षदेखि 3 वर्षसम्म कैद।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न नेपाल सरकारले स्थापना गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख को हुने व्यवस्था छ भन्दा निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को परिच्छेद 6 मा के को व्यवस्था गरिएको छ भन्दा अनुसन्धान सम्बन्धी व्यवस्था। कृषि विकास बैंक लिमिटेडको मुख्य कार्यालय बाहिरका कार्यालयहरूबाट सहायक स्तरका पदहरू खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएमा कुन विनिमय बमोजिमका सम्पूर्ण वा आंशिक कार्यहरू गर्ने गरी पदपूर्ति समितिले परीक्षा सञ्चालन समिति गठन गर्न सक्नेछ भन्दा विनिमय 6 अनुसार। कृषि विकास बैंक लिमिटेड कर्मचारी विनियमावली 2062 अनुसार पदपूर्ति सम्बन्धी सम्पूर्ण कागजात कसको जिम्मामा रहनेछ भन्दा सदस्य सचिवको जिम्मामा रहनेछ। हस्त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट सर्च गर्न नभुल्नुहोला। धन्यवाद।